Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले पार्टी फुटको संहारमा पुगेको निष्कर्ष निकालेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने गरी अध्यादेश ल्याउन लागेको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको आरोप छ। स्थायी कमिटी बैठक चलिरहेका बेला गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै भारतले आफूलाई पदबाट हटाउन खोजेको र नेपालकै नेताहरू त्यसमा लागेको अभिव्यक्ति दिए लगत्तै नेकपाको विवाद सघन बनेको हो। पार्टीभित्रको अन्तर्विरोध साम्य हुनुको साटो झन्झन चर्किएको छ। अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट छाड्न आग्रह गरेका छन्। 44 सदस्यीय स्थायी कमिटीका 30 जना सदस्य प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पक्षमा उभिएका छन्। प्रधानमन्त्री ओलीले बिहिबार सङ्घीय संसदको अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि विवाद झनै चुलिएको छ। ओलीले संसदीय दलमा 40% सङ्ख्या भए दल फुटाउन सकिने अध्यादेश ल्याउने तयारी गरेको अर्को पक्षको दाबी छ। विद्यमान कानुन अनुसार पार्टी विभाजनले मान्यता पाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% चाहिन्छ। बुधबार साँझ प्रचण्ड र नेपाल पक्षका 30 स्थायी कमिटी सदस्य झम्सीखेलमा भेला भएका थिए। सो भेलाले ओलीले दुवै पद छाड्नुपर्ने नेताहरूको माग अनुमोदन मात्र गरेन, पार्टीको निर्णय मान्छु भनेर आए मात्रै प्रधानमन्त्रीसँग वार्ता गर्ने शर्त राख्यो। त्यसको काउन्टरमा प्रधानमन्त्री ओलीले बिहिबार मन्त्री परिषद बैठक बोलाए। सङ्घीय संसद अधिवेशन अन्त्य गर्ने प्रधानमन्त्रीको तयारी थाहा पाएपछि अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलले टेलिफोनमा संवाद गरे। मन्त्री परिषद बैठक नबस्ने र स्थायी कमिटी बैठकलाई नै निरन्तरता दिने सहमति भएपछि प्रचण्डले बैठक सुरु गरे। बैठकमा केशव बडाल र अमृत बोहरा बोले, तर सुरुमा प्रधानमन्त्री निकट र त्यसपछि अरू मन्त्रीहरू पनि क्याबिनेटमा बोलाइयो भन्दै हिँडे। गृहमन्त्री रामबहादुर थापा बादल, पर्यटन मन्त्री योगेश भट्टराई पुग्दा त बैठक सकिएको थियो। उनीहरू पुग्दा सङ्घीय संसदको चालु अधिवेशन बिहिबार साँझ 5 बजे अन्त्य गर्न सिफारिस गर्ने निर्णय भइसकेको थियो। प्रचण्डले स्थायी कमिटीमा सुनाए अनुसार ओली र उनीबीच भएको संवादमा मन्त्रीपरिषद बैठक पनि नबस्ने र अधिवेशन पनि अन्त्य नगर्ने सहमति भएको थियो। त्यस विपरीत निर्णय भएको भन्दै प्रचण्डले स्थायी कमिटी बैठक तत्कालका लागि स्थगित गरेर महासचिव पौडेललाई लिएर ओलीलाई भेट्न गए। स्रोतका अनुसार भेटमा प्रचण्डले आफूहरूसँग भएको सहमति विपरीत मन्त्री परिषद बैठक बसेर संसद अधिवेशन अन्त्य गरेको विषयमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई सोधेका थिए। कतै बाहिरी चर्चामा रहे जस्तै दल विभाजन गर्न सहज हुने अध्यादेश ल्याउन खोजेको त होइन भन्ने प्रश्न गरे। जवाफमा ओलीले संसद अधिवेशन अन्त्य केही दिनमा गर्नुपर्ने नै थियो, यसले केही फरक पर्दैन भनेका थिए। साथै उनले अध्यादेश 3-4 दिन आउँदैन भनेको स्रोतको दाबी छ। उहाँले अध्यादेश ल्याउँदिन भन्नु भएन भइन्छ, एक नेताले भने। पार्टी बैठकमा छलफल गरौँ न भन्दा ओलीले बैठकमा प्रधानमन्त्री र अध्यक्ष पद छाड्दिन, अरू विषयमा कुरा गरौँला भन्ने जवाफ दिएको प्रचण्ड निकट एक नेताले बताए। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदिन भन्ने प्रष्ट वचन नदिएपछि प्रचण्डले शीर्ष नेताहरूसँग परामर्श गरे। ओलीले कुनै पनि बेला दल फुटाउन सहज हुने अध्यादेश ल्याउन सक्ने विश्लेषण गरेर अध्यक्ष प्रचण्डलाई शीतल निवास जान सुझाए। भेटमा प्रचण्डले राष्ट्रपति भन्दा पार्टीभित्रको राजनीतिक तानातान भन्दा माथि रहनुपर्ने प्रचण्डले जोड दिएको एक नेताले बताए। अघिल्लो पटक पनि सरकारले सिफारिस गरेको अध्यादेश तत्काल स्वीकृत गर्दा राष्ट्रपति स्वयं पार्टी र सरकार विवादमा पर्यो। हामी भित्रै पनि विवाद आयो, भेटमा प्रचण्डले भनेका थिए। अब पनि अध्यादेश आयो भने 2-4 दिन रोकिदिनु होला, हामीसँग पनि परामर्श गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले भने अहिले अध्यादेश आइसकेको छैन भन्ने जवाफ दिएकी छन्। प्रचण्ड शीतल निवासमा गएका बेला नेताहरूले महासचिव विष्णु पौडेललाई प्रधानमन्त्री ओली कहाँ पठाए। स्थायी कमिटी बैठकमा आएर अध्यादेश ल्याउँदिन भन्ने वचन दिएर थप छलफल गर्न सकिने सन्देश बोलेर पौडेल गएका थिए। तर अध्यक्ष एवं प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठकमा आउन अस्वीकार गरेका छन्। बिहिबार दिनभर बालुवाटार र शीतल निवासको दौडधुपपछि प्रचण्ड र नेपाल पक्षका नेताहरूले निष्कर्ष निकालेका छन्। पार्टी फुटको सङ्घारमा पुगिसकेको छ। प्रधानमन्त्री ओली दुवै पद कुनै पनि हालतमा नछाड्ने बरु पार्टी फुटाउने रणनीति लिएको उनीहरूको दाबी छ। उहाँले पार्टी फुटाइसक्नु भएको छ, तैपनि यसलाई रोक्न सकिन्छ कि भनेर आज र भोलि दिनभर प्रयास भनेर बैठक स्थगित गरिएको छ, ओली इतर समूहका एक शीर्ष नेताले भनेका छन्। स्रोतका अनुसार बैठकमा अध्यक्ष प्रचण्डले यो बैठक पार्टीमा ऐतिहासिक एकता वा फुटको आधार बन्ने सम्भावना रहेको बताएका थिए। संसद अधिवेशन अन्त्य नगर्न आफूहरूले गरेको आग्रहलाई अस्वीकार गरेको र अध्यादेश ल्याउने कुरा पनि आइरहेको भन्दै उनले भने, प्रधानमन्त्रीकै निवासमा बैठक बसिरहेको छ, बैठकमा आउन मैले पटक पटक आग्रह गरेको छु, तर उहाँ आउन मान्नु भएको छैन। पार्टी एकतालाई जोगाएर आफूहरूको अहिले पनि प्रयास गरिरहेको भन्दै उनले भने, हाम्रो प्रयास सफल भएको हो भने पार्टी ऐतिहासिक एकता कायम हुन्छ, त्यो प्रयास सफल भएन भने प्रधानमन्त्री तथा आफूलाई पहिलो अध्यक्ष बताउने व्यक्तिले नै अध्यादेश ल्याएर पार्टी फुटाउनु भयो भनेर कसले के लाग्छ र? बैठकमा प्रचण्डले सहमतिको प्रयासका लागि समय मागेकाले स्थायी कमिटी बैठक पर्सि 11 बजेका लागि मात्र राखिएको नेताहरूले बताएका छन्। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि पार्टी एकतालाई गम्भीर सङ्कट आएको बताएका छन्। पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासोसहित आजको बैठकले पार्टी एकतालाई हर हालतमा रक्षा गर्ने र पार्टी सरकार र राष्ट्रको आवश्यकता पूरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने महसुस गरेका कारण पर्सि 11 बजेसम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ, उनले भनेका छन्। यो अवधिमा पार्टीमा देखिएको सङ्कट र यसको समाधानबारे अध्यक्ष ओली र प्रचण्डका साथै अरू नेताहरूको बीचमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। केपी ओली पक्षका नेताहरूले बिहिबार बिहान बालुवा खुमालटारमा प्रचण्डसँगको भेटमा पार्टी गम्भीर मोडमा पुगेको र फुट्नका लागि जोगाउन दुई अध्यक्षले पहल गर्नुपर्ने बताएका थिए। अहिले केपी ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउन खोज्दा ओलीले कुनै हालतमा नमान्ने र पार्टी फुट्न सक्ने ओली पक्षका नेताहरूको तर्क थियो। उसो भए ओलीलाई प्रधानमन्त्रीबाट हट्न स्थायी कमिटीको बैठकले निर्देशन दियो भने उनले पार्टी विभाजन गर्लान् त त्यो त्यति सजिलो चाहिँ देखिँदैन। प्रधानमन्त्री ओलीले पार्टीको निर्णय अवज्ञा गरिरहने र पार्टीको उनलाई हटाउने हो भने पार्टी फुटाउनका लागि प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने हुन्छ। त्यसरी पार्टी विभाजन गर्दा स्वतः संसदमा पनि बहुमत गुमाउने र तत्काल सरकार छान्नुपर्ने अवस्था आउन सक्छ। कतिपयले पार्टी फुटाएर प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्ने दावी पनि गर्दै आएका छन्। तर 2 वर्ष यता बदनाम भएका केपी ओलीलाई काँध हालेर नेपाली काङ्ग्रेसले आफूलाई समेत बिटुलो बनाउला भनेर अनुमान गर्नु त्यति उचित देखिएको छैन। उसो भए ओलीलाई प्रधानमन्त्रीबाट हट्न स्थायी कमिटीको बैठकले निर्देशन दियो र पार्टी विभाजन गर्यो भने त्यसले चाहिँ सजिलो चाहिँ देखिँदैन। त्यसरी पार्टी विभाजन गर्दा स्वतः संसदमा पनि बहुमत गुम्ने उति देखिन्छ। यो अवस्थामा फुटेर सरकार जोगाउने पनि नसक्ने र नेकपा एमालेको सानो समूह चलाएर बस्नुपर्ने निर्णय प्रधानमन्त्री ओलीले गरे भने उनको हालत विगतमा वामदेव गौतमको जस्तै नहोला भन्न सकिँदैन, किनभने आम जनमत एकताको पक्षमा छ, विभाजनको पक्षमा छैन। स्वयं केपी ओली समूहका नेताहरू समेत पार्टी एकता बचाउने शर्तमा मात्र ओलीलाई साथ दिने पक्षमा छन्, पार्टी फुटाउने शर्तमा होइन। माओवादीसँग पार्टी एकताका लागि स्वयं केपी ओलीले पनि निर्णायक भूमिका खेलेर यहाँसम्म आएको हुनाले उनले पार्टी फुटाउने भूमिका खेल्लान् भन्ने कार्यकर्ताहरूले पत्याउन सकेका छैनन्। तर माधव नेपाल र प्रचण्ड पक्षका कतिपय नेताहरू भने प्रधानमन्त्री ओलीले पार्टी विभाजनको तयारी गरिरहेको दावी गरेका छन्। अर्कोतिर ओली पक्षका नेताहरूले पनि केपीलाई अहिले प्रधानमन्त्रीबाट हटाइयो भने पार्टी फुट्छ भन्दै ठोकुवा गरिरहेको स्थिति छ। साथसाथै ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवैबाट हट्दिन भनेर बहुमतलाई ठाडै चुनौती दिइरहेको अवस्था पनि विद्यमान रहेको छ। यसैबीच नेकपा महासचिव विष्णु पौडेलले 200% पार्टी नफुट्ने दावी गरेका छन्। उनी भन्छन्, 200% विश्वास गर्नुहोस्, पार्टी फुट्दैन।